खुम्चिदो खुल्ला संरचना, एम्बुलेन्स पनि छिर्न नसक्ने गरी बढेको सहरीकरण र पर्याप्त स्वास्थ्य संस्थाको अभाव। 2072 सालको महाविनाशकारी भूकम्पमा भोगेको यथार्थ हुन् यी। त्यो बेला नेपाली जनताले कुन हदसम्मको बिजोग भोगेका थिए? सहयोग र उद्धारको नाममा कुन देशको हेलिकप्टर यो देशको आकाशमा उडेनन् र त्यतिखेर भएको मानवीय र भौतिक क्षति विवरणले संसारका कुन देश चकित परेनन् र? तर अचम्मको साइनो झैँ भयो भूकम्प र नेपाली जनता बीचको सम्बन्ध। 2072 सालपछि भूकम्पको धक्काले नतर्साएको दिन नै हुँदैन, नतर्साएको दिन नै छैन। त्यसमाथि विज्ञहरूले विशाल भूकम्पको जोखिमको डिलमा उभिएको छ नेपाल भन्ने धारणा राख्दा आम नेपाली त्रसित बन्दै आएका छन्। यो देशले भूकम्पको त्रासदी सयौं वर्ष अघिदेखि भोग्दै आएको छ। शुक्रबार सबै नेपाली मस्त निन्द्रामा हुँदा गएको भूकम्प 2072 सालको भूकम्पको पराकम्प नै थियो, तर यसको धक्का चान्चुने थिएन, जसको कम्पन नेपालका धेरै भूभागसहित भारतको बिहार, बङ्गाल र कोलकातासम्म महसुस गरिएको थियो। 6.1 म्याग्निच्युडको धक्का भए पनि नेपाल र नेपालीको भाग्य बलियो हुँदा कुनै ठूलो क्षति भने भएन। नेपाल भूकम्पको अति सक्रिय क्षेत्रमा पर्दै आएको छ। यही कारण पनि नेपालका हरेक भूगोल जमिन मुनि ठूलो जोखिम बोकेर उभिएको छ।
सहज नभई नेपालको अवस्था असहज छ, तर पनि हामी पटक्कै चेतेका छैनौँ। भूकम्पको जोखिमको चेतावनीले हरेक दिन सचेत गराइरहँदा पनि हाम्रो चेत खुल्न सकेको छैन। न हामीले कुनै ठूलो विपत्ति आए के गर्ने भनेर पूर्व तयारी नै गरेका छौँ। 2072 सालको महाविनाशकारी भूकम्प शनिबारको दिन आएकाले पनि शैक्षिक संस्था र सरकारी कार्यालयमा ठूलो मानवीय क्षति हुन सकेन। तर भूकम्प आइहाल्यो भने कसरी सुरक्षित रहने, कस्ता उपाय अपनाउने भनेर सरकारी तथा गैर सरकारी निकायबाट कुनै पहल भएको पाइन्न, जसको आवश्यकता अब यो देशमा टड्कारो देखिएको छ। तर सुरक्षाका पूर्व तयारी खोइ त? सन् 1505 जुन 6 मा मुस्ताङमा आएको 8 म्याग्निच्युडको भूकम्पलाई अहिलेसम्म नेपालमा अभिलेखीकृत गरिएको सबैभन्दा ठूलो भूकम्प मानिन्छ। यही भूकम्पपछि नेपालको पश्चिम क्षेत्र जमिनमुनि खतराको ठूलो शक्ति सञ्चय गरेर बसेको वैज्ञानिक अनुमान छ। यता 2072 सालको भूकम्पले सारेको जोखिम काठमाडौँ उपत्यकाको जमिनमुनि थुप्रिएको भूकम्पविदहरूको निष्कर्ष छ, जसले हिरोसिमामा विस्फोट भएको आणविक बमले पुर्याएको क्षतिको पुनरावृत्त गराउन सक्ने चेतावनी विज्ञहरूले दिँदै आएका छन्। तर यो चेतावनी बीच पनि काठमाडौँ उपत्यकामा बढ्दो सहरीकरण भद्रगोल छ। मापदण्ड विपरीतका भौतिक संरचना धमाधम बन्दा आपद विपदमा समाउने हाँगो पनि गुम्दै गएको छ। त्यसमाथि स्वास्थ्य संस्थाहरूमा पनि आवश्यक सुधार ल्याउन कसैको ध्यान गएको छैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
2072 सालको भूकम्पपछि पराकम्प जाने क्रम रोकिएन। शुक्रबार रातिको भूकम्पको धक्का नेपालसहित भारतमा पनि महसुस। नेपाल ठूलो भूकम्पीय जोखिममा।
भूमि सम्बन्धी अध्यादेश कुनै पनि हालतमा पारित गर्न नदिने विपक्षीहरूको अडान, सरकारले मुलुकका लागि घातक कदम चालेको आरोप, सत्ता गठबन्धन सङ्कटमा।
सडक संरचना अपाङ्ग मैत्री बनाउन चुक्दै सरकार। दरबार मार्गमा बिछाइएको गे्रनाइट धरापमा परिणत। त्रासै त्रासमा यात्रा गर्न बाध्य भएको दृष्टिविहीनको गुनासो। र दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको उपाधि आयोजक भद्रपुर ब्लेजर्सको पोल्टामा। फाइनलमा झापा 11-2-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। विगत केही वर्षदेखि भूकम्पले नेपालको भूगोल नहल्लाएको दिन नै भएन। भूकम्पको कम्पन र धक्का बढ्न थालेपछि नेपाली समाज थप सशङ्कित बनेको छ। नेपाल मात्र नभई भारत, पाकिस्तान र चीनको तिब्बतमा पनि कम्पन एकपछि अर्को गर्दै बढ्दैछ। के नेपाली नागरिक ठुलै जोखिममा पर्न लागेका हुन् त? बढ्दो कम्पनले यही त्रास बढाएको छ।
तथ्याङ्कलाई केलाएर हेर्ने हो भने नेपालमा गएका भूकम्प र त्यसको पराकम्पले अत्याउँदो अवस्था सृजना गरेको छ। शुक्रबार राति सिन्धुपाल्चोकमा गएको भूकम्प गोर्खा भूकम्प पछिको पाँचौं ठूलो पराकम्प गएको छ। यो ठूलो धक्कापछि मात्रै शुक्रबार अपराह्नसम्ममा झण्डै 30वटा पराकम्पन गएका छन्। यसरी पटक पटक पराकम्पन जानुलाई विज्ञहरूले नेपालमा जुनसुकै बेला पनि ठूलो भूकम्प जान सक्ने भन्दै सचेत गराएका छन्। 2072 साल वैशाख 12 गते दिउँसो 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.9 म्याग्निच्युडको भूकम्प गयो। उक्त भूकम्प र पराकम्पमा करिब 9000 जनाले ज्यान गुमाएका थिए। 22,000 भन्दा धेरै मानिस घाइते भए भने ठूलो भौतिक क्षति बेहोर्नु पर्यो। यो भूकम्प गएको पनि 10 वर्ष बितिसकेको छ। यो भूकम्पपछि पनि यस्तै ठूलो धक्का दिने 5वटा पराकम्पहरू गएका छन्। अझ ससाना पराकम्पहरू 55,000 भन्दा बढी गएका छन्। शुक्रबार राति 2:52 सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प जाँदा त्यसको असर नेपालमा मात्रै नभई भारतसम्म पुग्यो। यसरी निरन्तर जसो भूकम्प गइरहनुको संकेत नै नेपाल ठूलो भूकम्पको उच्च जोखिममा रहेको भूकम्पविदहरूको निष्कर्ष छ।
जोखिम त छ, हामीले चाहिँ भनिरहेका छौँ होइन। अब यो के भने कहिले कहाँ र कत्रो जान्छ भनेर यसको पूर्वानुमान गर्न त सकिँदैन। तर निकै लामो समयदेखि अब यही गोर्खा भूकम्प बाहेक पूर्वतिर पनि धेरै भूकम्पहरू गएका छैनन्, ठुला भूकम्पहरू र महाभूकम्पहरू, र पश्चिमतिर पनि ठुला र महाभूकम्पहरू गएका छैनन्। त्यसैले ठुलो भूकम्प जाने जोखिम चाहिँ छ। तर त्यो भूकम्प अब कहिले कत्रो कहाँ जान्छ भन्न चाहिँ सकिँदैन। किनभने पश्चिम नेपालको कुरा गर्ने भने विगत 520 वर्षदेखि चाहिँ त्यहाँ ठुला भूकम्प गएका छैनन्, ठुला र महाभूकम्प गएका छैनन्। त्यसैले त्यहाँ तत्कालै भूकम्प जान्छ होला भन्न चाहिँ अनुमान गर्न सकिन्छ। तर हामीले अर्को पनि के अर्को कोणबाट हेर्दा के देखिन्छ भने 520 वर्षदेखि भूकम्प गएको छैन, अझै 10 वर्ष 20 वर्ष अथवा 40-50 वर्ष अथवा 100 वर्ष नजाने पो हो कि, त्यो एङ्गलबाट हेर्नुपर्ने हुन्छ। त्यसैले ठ्याक्कै यही त भन्न सकिन्न, तर ठुलो भूकम्प जान सक्ने शक्ति सञ्चित भएको छ।
जहाँ भूकम्पको शक्ति जम्मा भइरहेको छ त्यही ठाउँहरूमा ससाना भूकम्प जाने गरेको छ। त्यसो त नेपाल सम्पूर्ण रूपमा भूकम्पको जोखिम क्षेत्रमा पर्छ। त्यसमा विगत 500 वर्षभन्दा लामो समयदेखि शक्ति सञ्चित भएर बसेको ठाउँ पश्चिम नेपाल, त्योभन्दा उता छिमेकी देश भारतमा पनि जोखिम रहेको भूकम्पविद भरत कोइराला बताउँछन्।
पश्चिम नेपालको कुरा गर्ने भने विगत 520 वर्षदेखि चाहिँ त्यहाँ ठुला भूकम्प गएका छैनन्, ठुला र महाभूकम्प गएका छैनन्। त्यसैले त्यहाँ तत्कालै भूकम्प जान्छ होला भन्न चाहिँ अनुमान गर्न सकिन्छ। तर हामीले अर्को पनि के अर्को कोणबाट हेर्दा के देखिन्छ भने 520 वर्षदेखि भूकम्प गएको छैन, अझै 10 वर्ष 20 वर्ष अथवा 40-50 वर्ष अथवा 100 वर्ष नजाने पो हो कि, त्यो एङ्गलबाट हेर्नुपर्ने हुन्छ। त्यसैले ठ्याक्कै यही त भन्न सकिन्न, तर ठुलो भूकम्प जान सक्ने शक्ति सञ्चित भएको छ। अब त्यो भूकम्प कहिले कहाँ कता जान्छ ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ छैन।
2072 सालमा गएको गोर्खा भूकम्पको यो पाँचौं ठूलो पराकम्प हो। उक्त भूकम्पपछि 6 म्याग्निच्युडदेखि हालसम्म 602 पराकम्प मापन गरिएको छ। गोर्खापछि 6 म्याग्निच्युडदेखि माथिका 7 पराकम्प मापन गरिएको छ। शुक्रबार राति 6.1 म्याग्निच्युडको भूकम्प गएको हो। यस अगाडि गोर्खा भूकम्प गएकै दिन बारपाक आसपास केन्द्रबिन्दु भएर 6.6 म्याग्निच्युडको पराकम्प मापन गरिएको थियो। त्यसको भोलिपल्ट वैशाख 13मा दोलखा केन्द्रबिन्दु भएर 6.9 र सोही वैशाख 29 गते दोलखा नै केन्द्रबिन्दु भएका दुईवटा क्रमशः 6.2 र 7.3 म्याग्निच्युडको पराकम्प मापन गरिएको थियो। गोर्खा भूकम्पको त्यसपछिको ठूलो पराकम्पका रूपमा शुक्रबारको धक्का भएको छ। यसबाहेक 6 म्याग्निच्युडदेखि माथि अरू दुई पराकम्प मापन भइसकेको छ। 2077 भदौ 30मा सिन्धुपाल्चोकमा 6 म्याग्निच्युड र 2080 कार्तिक 5 गते धादिङमा 6.1 म्याग्निच्युडको पराकम्प मापन गरिएको थियो।
सरकारले विभिन्न मितिमा जारी गरेर संघीय संसदमा पेश गरेका 6वटा अध्यादेश एक महिनासम्म अलपत्र परेका छन्। राष्ट्रिय सभामा बहुमत नभएकाले निर्णयार्थ पेश गर्न नसकेको सरकार अध्यादेशकै कारण सङ्कटमा परेको छ। अध्यादेश कम्तीमा एक महिना अलपत्र पर्ने निश्चित भएको छ।
प्रतिनिधि सभामा 2/3 सांसदको समर्थन पाएको कांग्रेस एमाले सम्मिलित सरकारले ल्याएका अध्यादेश संसदमा पेश गरेको एक महिना पुग्न लाग्दासम्म पनि अघि बढ्न सकेको छैन। सरकारले हिउँदे अधिवेशन सुरु भएकै दिन गत माघ 18मा 6वटै अध्यादेश प्रस्तुत गरेको थियो। राजनैतिक सहमति जुटाउन नसक्दा सरकारले उल्टै संसद बैठक नै धकेल्दै लगेको छ। सरकारकै आग्रहमा प्रतिनिधि सभाको आगामी बैठक फागुन 21 गते मात्र राखिएको छ। राष्ट्रिय सभाको बैठक भने फागुन 18 गतेका लागि बोलाइएको छ। अध्यादेश पारित गराउन प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा छैन, तर पनि सरकारले अध्यादेश पारित गरेरै छाड्ने दावी गर्दै आएको छ। केही प्राविधिक र प्रक्रियागत कारणले अध्यादेश प्रतिस्थापन गर्न ढिला भएको, तर समयभित्रै सदनले स्वीकार गर्ने र प्रतिस्थापन गरेर नयाँ कानून बनाउने सरकारका मन्त्रीहरूले बताउने गरेका छन्।
के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।
मन्त्रीले भने जस्तो अनुकूल स्थिति भने छैन। अध्यादेश पारित गर्न प्रतिनिधि सभामा सरकारलाई सहज छ, तर राष्ट्रिय सभामा संसदकै दुई ठूला दल काङ्ग्रेस र एमाले मिल्दा पनि बहुमत पुग्दैन। राष्ट्रिय सभामा निर्णायक हैसियतमा रहेको जनता समाजवादी पार्टीले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने अडान राखिरहेको छ। शुक्रबार काठमाडौँमा भूमि सम्बन्धी अध्यादेशमा भएको अन्तर्क्रियामा राष्ट्रिय सभामा अध्यादेश अड्काउने निर्णायक भूमिका खेलेको जसपाका अध्यक्ष उपेन्द्र यादवले कुनै पनि हालतमा अध्यादेशमा साथ दिन नसकिने स्पष्ट पारे। भूमि सम्बन्धी अध्यादेशमा भएका केही व्यवस्था मुलुकका लागि घातक भएको यादवको जिकिर छ।
हिमालको हितमा पनि छैन, पहाडको हितमा पनि छैन, मधेसको हितमा पनि छैन, देशकै हितमा छैन। भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने।
अन्तर्क्रियामा सहभागी नेकपा एकीकृत समाजवादीले पनि जसपाकै अडानलाई साथ दियो। अध्यक्ष माधव कुमार नेपालले भूमि सम्बन्धी अध्यादेश र सरकारको चर्को आलोचना गरे।
भ्रष्टाचारलाई प्रोत्साहन दिनका लागि, अझै हाम्रो देशको वन र जमिनहरू बर्बाद पार्नका लागि, बिचौलियाहरू र भ्रष्टाचारीलाई प्रोत्साहन दिनका लागि, उनीहरूसँगको मिलो महत्त्वबाट यो मनपरी गर्नका लागि यो अध्यादेश भूमि सम्बन्धी ल्याइएको बाहेक अरू कुनै राम्रो नियत देखिँदैन।
अध्यादेश दुवै सदनबाट स्वीकृत भएपछि मात्रै सरकारलाई प्रतिस्थापन विधेयक अघि बढाउने बाटो खुल्छ। दुवै सदनको पहिलो बैठक बसेको 60 दिनभित्र पारित नगरे अध्यादेश निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। तर भूमि सम्बन्धी अध्यादेशका कारण अरू 5वटा अध्यादेश पनि अलपत्र परेका छन्। संसदमा पेश भएर अलपत्र परेका 6वटा अध्यादेश पुस 14 गते जारी सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन, पुस 29 गते जारी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन, निजीकरण पहिलो संशोधन, माघ 2 गते जारी भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन। ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको टसल यति बेला उत्कर्षमा छ। हरेक स्पष्टीकरणमा चित्त बुझ्दो जवाफ नदिएपछि उनलाई पदमुक्त गर्ने तयारीमा मन्त्री खड्का रहेका छन्। मन्त्रीसँग स्पष्टीकरण सोध्ने अधिकार नभएको जिकिर गरेपछि यति बेला घिसिङ ओली सरकारको निशानामा परेका छन्।
गत मंगलबार ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सोधेको स्पष्टीकरणमा भारतसँग किन्ने बिजुलीको भाव किन बढाएको भन्ने गम्भीर प्रश्न गरिएको थियो। सरकारको सहमति बिना बिहार र उत्तर प्रदेशबाट 132 केबी क्षमताको प्रसारण लाइनबाट आयात हुने विद्युतको भाव 1.5% बढाउने सहमति घिसिङले गरेका थिए। प्रति युनिट महसुल 12 पैसाका दरले बढेको हुँदा दैनिक 96,000 र वार्षिक 3 करोड 50 लाख रुपैयाँ थप भार पर्ने देखिन्छ। स्पष्टीकरणमा भाव बढाएको विषय मात्रै थिएन, भ्रमण विधा कागज लगायतमा सञ्चालक समितिको स्वीकृति नलिएको विषय पनि थियो। यही विषयमा मन्त्रालयले घिसिङलाई किन पदबाट नहटाउने भनेर सोधेको छ। तर घिसिङले आफ्नो बचाउ गर्दै मन्त्रालयबाट स्पष्टीकरण सोधिनु कानुन सम्मत नभएको जवाफ पठाए। घिसिङले आफूलाई हटाउने अधिकार मन्त्रालयलाई नभएको जिकिर गरेका छन्। तर ऊर्जा मन्त्रालयले सिफारिसमा मन्त्रीपरिषदको निर्णयबाट नियुक्त भएका घिसिङलाई हटाउने प्रयोजनका लागि पनि मन्त्रालयले नै मन्त्रीपरिषदमा प्रस्ताव लान सकिने व्यवस्था छ। नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकको भूमिकामा काम गरिसकेका मुकेश काफ्लेले सम्बन्धित मन्त्रालयले हटाउने प्रस्ताव मन्त्रीपरिषदमा पेश गर्न पाउने र भएको निर्णय कार्यान्वयन गर्ने अधिकार ऊर्जा मन्त्रालयलाई नै भएको बताउँछन्।
मन्त्री परिषदले निर्णय गरे पनि उहाँलाई नियुक्ति दिने त ऊर्जा मन्त्रालयको सचिवले नै हो। त्यसकारणले जसले नियुक्ति दिने हो उसले स्पष्टीकरण सोध्छ। प्रथम पक्ष भनेको ऊर्जा मन्त्रालय हो र दोस्रो पक्ष भनेको कार्यकारी निर्देशक हो। त्यसकारणले यो स्पष्टीकरण सोध्ने ऊर्जा मन्त्रालय नै हो। जुन प्रकारको जवाफ उहाँले चाहिँ एउटा कार्यकारी निर्देशकको रूपमा दिनुभएको छ। त्यो चाहिँ एउटा प्रशासनिक मर्यादा र अनुशासनभन्दा दम्भ र अहङ्कार प्रदर्शन गर्ने हिसाबले दिनुभएको छ।
कानुनका जानकारहरूले पनि लोकप्रियताको आडमा कुलमानले तथ्याङ्क नै गडबड गरेका कारण मन्त्रीसँग टसल बढेको बताउँछन्। प्राधिकरणलाई नाफामा देखाउन जानी जानी फर्जी बिल देखाएका कारण कुलमान अप्ठ्यारोमा परेको र सरकारले कानुन सम्मत निर्णय लिन स्वतन्त्र रहेको जानकारहरू बताउँछन्।
उहाँले लोकप्रियताको आडमा अनियमितता गर्ने कार्य निरन्तर गरिराख्नुभयो, चाहे त्यो बिजुली खरिदमा होस् भारतसँगको, चाहे त्यो कन्ट्र्याक्टमा होस्, लोकल कन्ट्र्याक्टमा होस् र यो बिजुली बिलको सम्बन्धमा होस्। यो बीजक जुन जारी गर्नुभयो त्यो पनि आफैमा के छ भने उहाँले जानी जानी गलत रकम उल्लेख गरेर बिजुली जारी गर्नुभयो।
यसअघि मन्त्री खड्काले गत पुस 22मा घिसिङलाई 9 बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङले पुस 28मा बुझाएको स्पष्टीकरण वस्तुगत र चित्तबुझ्दो नभएको भन्दै सोही दिन तपाईलाई किन कारवाही नगर्ने भन्दै दोस्रो पटक स्पष्टीकरण सोधिएको हो। विगतमा दुई पटक सोधिएको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै मन्त्री खड्काले गत मंगलबार तेस्रो पटक स्पष्टीकरण सोधेका थिए। त्यसो त सरकारले घिसिङलाई यसअघि गत असोज 22 गते पनि स्पष्टीकरण सोधेको थियो। तत्कालीन समयमा डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विषयमा प्राधिकरणको सञ्चालक समितिमा पेश भएका विवरण र सञ्चालक समितिले गरेका निर्णयहरूसहित स्पष्टीकरण दिन निर्देशक घिसिङलाई भनिएको छ। घिसिङसँग विगत 4 वर्षमा प्रत्यायोजन गरेको अधिकारको विवरण समेत पेश गर्न सरकारले भनेको थियो। ऊर्जा मन्त्री खड्काले मन्त्रालय मातहतको निकायका गतिविधिबारे तालुक मन्त्रालयलाई जानकारी हुनुपर्ने सामान्य मान्यताका आधारमा स्पष्टीकरण सोधिए पनि घिसिङ जिम्मेवार पूर्ण रूपमा प्रस्तुत नभएकाले सरकारले उचित कदम चाल्ने बताउँदै आएका छन्। सबै सडक प्रयोगकर्ताका तथा पैदल यात्रीलाई लक्षित गरेर सुरक्षित सडक संरचना निर्माण गर्नु राज्यको दायित्व हो। तर संघीय राजधानीको सडकमा नै प्रयोगकर्ताका लागि सुरक्षित देखिएका छैनन्। पछिल्लो समय महानगरले निर्माण गरेको सडक समेत दृष्टिविहीन मैत्री नहुँदा आलोचना बढेको छ।
लाखौं मानिसको बसोबास रहेको काठमाडौँ उपत्यकाका सडक र फुटपाथ दृष्टिविहीनका लागि भने सुरक्षित छैनन्। भरपर्दो पैदल मार्ग र सडक संरचना नबन्दा उपत्यकाका दृष्टिविहीनहरू दैनिक त्रासदीपूर्ण यात्रा गर्न बाध्य छन्। दृष्टिविहीन सुनिल मान सिंह पेसाले शिक्षक हुन्। काठमाडौँको आजाद आधारभूत विद्यालयमा अध्यापन गराउँदै आइरहेका उनलाई विद्यालय आउन जान एकदमै सकस पर्ने गर्छ। एकपटक त विद्यालयबाट फर्किँदा बाटो काट्ने क्रममा मोटरसाइकलले ठक्कर दिएर टेकेको सेतो छडी नै भाँचिएको र प्रहरीमा उजुरी दिन जाँदा पनि प्रहरीले समेत बेवास्ता गरेको तितो अनुभव उनीसँग छ। यस्तै फुटपाथबाट हिँडिरहँदा कुकुरले र पोलहरूमा ठोक्किने जस्ता शास्ति पनि उनले खेप्दै आएका छन्। उपत्यकाका सडक र फुटपाथ दृष्टिविहीन मैत्री नभएकै कारण त्रासै त्रासमा यात्रा गर्नुपर्ने उनको गुनासो छ।
प्रहरीमा पनि खबर गरेका थिएँ। त्यस पछाडि सीसीटीभी हेरेर केही उ गर्छु भन्ने कुरा भयो, तर त्यहाँ खासै अब त्यो उहाँहरूलाई पनि त्यो संवेदनशीलता मैले बुझाउन सकिनँ या उहाँहरूले बुझ्नु भएन। लगभग स्टिक भाँचिनु भनेको मेरो शरीरमा क्षति भए सरी नै हो, होइन? उहाँहरूले त्यो संवेदनशीलता बुझ्नु भएन। मलाई अब घाउचोट नदेखे पछाडि त्यो खालको कारवाही पनि हुन सकेन। त्यो मेरो प्रयास रह्यो तर सकिएन केही गर्न पनि।
उपत्यकाको सडक र फुटपाथ पहिलाको भन्दा केही सुधार भए तापनि ठाउँ ठाउँमा फुटपाथ साँगुरो हुनु, फुटपाथमा राखिएका पोल र ठाउँ ठाउँमा रोपिएका रुखले समेत आवत जावत गर्न समस्या हुने उनीहरूको अनुभव छ। कतिपय स्थानमा त फुटपाथ नै नभएका कारण ज्यानै जोखिममा पारेर सडकबाटै हिँड्नुपर्ने उनीहरू बताउँछन्। फुटपाथ मात्र होइन, जेब्रा क्रसिङमा झनै समस्या हुने गरेको छ। दृष्टिविहीनको सेतो छडी देख्दा समेत सवारी चालकहरूले सवारी साधनको गति कम नगर्दा ज्यान नै जोखिममा पारेर यात्रा गर्नु परेको उनीहरूको गुनासो छ।
अब हिजो हिँडिराखेको बाटोमा आज अर्कोचोटि हिँड्दाखेरि खाल्डो पर्ने होइन, खाल्डो हुने, अनि त्यसपछि त्यो नेटको तारहरू बिछ्याउने, बिजुलीको तारहरू जताततै अस्तव्यस्त हुने त्यस्तो पनि छ। त्यो फुटपाथमा त्यो अहिले त धेरै राम्रो भइसक्यो होइन। पहिला पहिला चाहिँ यो फुटपाथमा व्यापारीहरू बस्नुहुन्थ्यो नि त, सानो सानो बिजनेस गर्नलाई। अब उहाँहरू हिँड्दाखेरि चाहिँ एकदम फुटपाथ साँघुरो हुने, अनि कसरी कसरी अब छल्लिएर हिँड्नुपर्ने, भिडभाडमा हिँड्दाखेरि चाहिँ ठोक्किँदै हिँड्नुपर्ने त्यस्तो त्यस्तो चाहिँ हुन्थ्यो।
सडकमा बाटो काट्न भोइस बेल उपकरण राख्ने हो भने आफूहरूलाई धेरै सहज हुने दृष्टिविहीन ओम बन्जाडे बताउँछन्। राज्यले दृष्टिविहीन नागरिकको लागि छुट्टै सेवाको व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। दृष्टिविहीनलाई लक्षित गरेर थुप्रै मापदण्ड बने पनि सो अनुरूप काम नभएको र राज्यका तर्फबाट समेत अनुगमन नहुँदा आफूहरूले शास्ति खेप्नु परेको उनको भनाइ छ।
नीतिगत रूपमा स्पष्ट हुनुपर्छ। त्यसो त हाम्रा नीतिहरू मापदण्डहरू नबनेका पनि होइनन्। त्यो बनिसकेको मापदण्ड नीतिहरूलाई कार्यान्वयन गर्ने जुन निकाय हुन्छ, त्यो निकायले आफ्ना मातहतका सम्पूर्ण व्यक्ति अथवा संस्थालाई चाहिँ स्पष्टसँग चाहिँ बुझाउन सक्नुपर्छ। त्यहाँ अनुगमनको पाटो महत्त्वपूर्ण रहन्छ। अनुगमन चाहिँ भएकै छैन। काम।
सरकारले व्यवस्था गरेकै कारण आफूहरूको यात्रा सुरक्षित हुन नसकेको दृष्टिविहीनहरू बताउँछन्। सडक विभागले पनि दृष्टिविहीन मैत्री सडक संरचना निर्माण गर्न चासो देखाएको पाइँदैन। अझ तिनै तहका सरकारले दृष्टिविहीन तथा अपाङ्गता भएका नागरिकको लागि काम गर्नुपर्नेमा काठमाडौँ महानगरले दरबार मार्गको फुटपाथमा गे्रनाइट बिछ्याएर झनै असहज बनाइदिएको उनीहरूको गुनासो छ। गे्रनाइट लगाइएको सडक पेटीमा दृष्टिविहीनहरू रुमलिने खतरा रहेको भन्दै उनीहरूले पटक पटक सरोकारवाला निकायको ध्यानाकर्षण गराएका छन्। तर पनि सडक संरचना दृष्टिविहीन मैत्री बनाउनेतर्फ स्थानीय तहको ध्यान जान सकेको छैन।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि सक्दो प्रयास गरिरहेको बताएकी छन्। शुक्रबार जेनेभा भ्रमणबाट स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीको प्रश्नमा उनले नेपालले विपिन जोशीको रिहाईका लागि कूटनीतिक नियोगबाट पहल गरिरहेको जवाफ दिइन्।
उहाँहरूले एक्ज्याक्टली स्टेटस के हो भन्नु भएको छैन। पहल भएको भनेर चाहिँ सबैजनालाई थाहा छ र उहाँहरूले त्यो नोटिस पनि गर्नुभएको छ। यहाँ मात्रै होइन, हामीलाई मात्रै होइन, बेलायतमा भएको हाम्रो नेपाली एम्बेसडरलाई पनि त्यसको खबर बेला बेलामा गर्नुहुँदो रहेछ। अब तपाईँहरूको नेपालीलाई if is there we will release him भन्ने कुराहरू भइरहेछ। Let's hope for the best.
आयोजित संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको 58औं उच्चस्तरीय सत्रमा नेपालले मानवाधिकार परिषदको सन् 2027 देखि 29 सम्मको सदस्यताका लागि उम्मेदवारी पेश गरेको पनि उनले जानकारी गराइन्।
मेन चाहिँ नेपालको क्यान्डिडेसी बारेमा र हाम्रो जुन कमिटमेन्ट छ ह्युमन राइट्सको, हाम्रो संविधानदेखि नै छ र हामीले अहिले अब यो पिस प्रोसेसलाई पनि टुङ्ग्याउन चाहिँ हामीले जुन ट्राइब्युनलहरू बनाउन लाग्छौँ त्यसको पनि कुरा गरेर आइयो। नेपालको एउटा राम्रो रिपोर्ट कार्ड त्यहाँ बुझाएर आइयो।
100 भन्दा बढी देशका राष्ट्रसङ्घीय स्थायी नियोग प्रमुख तथा राजदूत र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधि उपस्थित समारोहमा नेपालले मानवाधिकार सम्बन्धी रिपोर्ट पेश गरेको र सहयोग गर्न विश्व समुदायलाई आग्रह गरिएको राणाले उल्लेख गरिन्।
भारतको ओडिसास्थित Kalinga Institute of Industrial Technology KIT Nepali छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भएपछि भारत अध्ययन गर्न जाने विद्यार्थीको सुरक्षामा चासो बढेको छ। तर नेपालबाट कतिपय विद्यार्थीहरू एनओसी नलिएरै अध्ययनको लागि भारत जाने गरेका छन्। भारतभर कति नेपाली विद्यार्थी छन् त्यसको भने यकिन तथ्याङ्क छैन। तर KIT प्रकरणपछि नेपाली विद्यार्थीको सुरक्षामा भारतमा विशेष चासो दिन थालिएको छ।
विदेशमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिनुपर्छ। तर धेरैजसो विद्यार्थीले एनओसी नलिई भारतमा पढ्न जाने गरेको पाइएको छ। शिक्षा मन्त्रालयको एनओसी शाखाले गत आर्थिक वर्ष 2080-81 मा भारतका लागि 2389वटा एनओसी स्वीकृति गरेको छ। चालु आर्थिक वर्ष 2081-82 को फागुन पहिलो सातासम्म 2017वटा एनओसी लिएको तथ्याङ्क छ। भारतभरिका लागि वार्षिक 2000 को हाराहारीमा एनओसी स्वीकृत भएको देखिन्छ। तर केआईटीमा मात्र 1200 विद्यार्थी अध्ययनरत छन्। यसले भारत पढ्न जाने धेरै विद्यार्थीले एनओसी लिएका हुँदैनन् भन्ने देखाउँछ।
खुल्ला सिमानाका कारण इमिग्रेसनमा समस्या हुँदैन, विश्वविद्यालय पुगेर पढ्न थालेपछि माग्ने गरेको अवस्था पनि छ।
भारतमा को हकमा चाहिँ के देखिन्छ भने अब खुल्ला सिमानाको कारणले गर्दाखेरि इमिग्रेसनमा खासै समस्या नपर्ने भएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरू गएको देखिन्छ। तर जब कलेजमा फी तिर्न पर्यो त्यसपछि चाहिँ उनीहरू एनओसी को लागि अप्लाई गरेको देखिन्छ।
विदेशको शिक्षण संस्थामा अध्ययनका लागि शुल्क पठाउन पनि र डलर सटहीका लागि पनि एनओसी चाहिन्छ। अहिले नेपालमा अवसरको अभावका कारण पनि विदेशमै अध्ययन गर्न जाने विद्यार्थीहरूको संख्या बढ्दै गएको छ।
अब मेन कुरा त त्यही हो, भोलि पर्सिको अब आफ्नो पिँढीहरूको लागि नै हो। अब त्यही पैसाकै लागि हो। अब यहाँ भने जस्तो अब जागिर हुँदैन, भयो भने पनि मैले आफ्नै अनुभव चाहिँ अब नेपाल आर्मीको फाइनलमा पुगेर अब पैसाको कारणले अलिकति 3 लाख मागेको थियो, त्योमा अलिकति नहुना कारणले हुन त प्रब्लम अरूमा पनि हुनसक्छ, तर मलाई 3 लाख चाहिँ मागेको थियो। हामी 5 जनामा अरू पैसा तिर्नेको चाहिँ भयो, हामी पैसा नतिर्नेको नभएको कारणले चाहिँ त्यो पनि त्यस्तो पनि लाग्यो। अब बाहिर मेन जाने भनेकै अलिकति पछाडिको लागि सोचेर फ्युचरको लागि नै हो।
नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षमा नेपालबाट विदेश अध्ययन गर्न जाने विद्यार्थीले 47 अर्ब 40 करोड 75 लाख रुपैयाँ बराबरको सटही सुविधा पाएका छन्। नेपालबाट विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूले त्यहाँ शुल्क तिर्नका लागि विदेशी मुद्रा सटहीको सुविधा पाउने गर्छन्। यो तथ्याङ्क हेर्दा पढ्नका लागि विदेशी नै विद्यार्थीको संख्या बढ्दा उच्च शिक्षाका निमित्त वर्षेनी नेपालबाट बाहिरिने रकम पनि बढ्दै जान थाले।
पछिल्लो समय सहकारीको ठगी धन्दाबाट आजित बनेका सर्वसाधारणहरू बैंकबाट समेत ठगिन थालेका छन्। अझ विकास बैंकहरू धमाधम डुब्ने बाटोमा छन्। कर्णाली डेभलपमेन्ट बैंक टाट पल्टिएपछि कर्णाली पथमा उन्मुख भइरहेको अर्को विकास बैंक हो महालक्ष्मी विकास बैंक। काण्डै काण्ड गरेर नथाक्ने यो बैंकले नक्कली खाता खोलेर रकम चोर्नेदेखि सक्कली सुनलाई नक्कली बनाउनेसम्म काण्ड मचाएपछि नेपाल राष्ट्र बैंकले समेत यस बैंकलाई सूक्ष्म निगरानीमा राखेको हो।
जनतालाई राम्रो सेवा र ब्याज दिन्छु भन्दै नेपालमा दर्जनौं बैंकहरू खुलेका छन्। त्यसै मध्येको एउटा बैंक हो महालक्ष्मी विकास बैंक, जसको नारा छ सबल बैंक सफल सहकार्य। तर यही बैंक जो काण्डै काण्डले मात्र थलिएको छैन, सहकार्य जस्तै डुब्ने अवस्थामा पुगेको हो। काण्ड नम्बर 1, नक्कली खाता खोलेर सेवाग्राहीको पैसा चोरी। गत पुस 25 गते महालक्ष्मी विकास बैंकले फर्जी खाता खोलेर केपी कन्स्ट्रक्सन एन्ड इन्टरप्राइजेस प्रणालीको नाममा जम्मा हुनुपर्ने चेक व्यक्तिको खातामा जम्मा गरेको भेटिएको थियो। जहाँसम्म कि महालक्ष्मी विकास बैंकमा केपी कन्स्ट्रक्सन कम्पनीको खाता नै छैन। खाता नै नभएको कम्पनीको नाममा नक्कली खाता खोलेर बैंकका सीईओ दिपेश लम्साल र बानेश्वर शाखाका म्यानेजर विकास रावलले सेवाग्राहीको पैसा हिनामिना गर्न खोजेपछि पीडितले सीआईबीदेखि राष्ट्र बैंकलाई नै गुहार्नु परेको थियो। बैंकले आफ्नो काण्ड लुकाउन उल्टै पीडितलाई नै हप्की दप्की समेत गरेको थियो। काण्ड नम्बर 2, बैंकको ऋण उठाउन कन्सल्टेन्सीसँग सम्झौता। बैंक डुब्ने खतरामा पुगेपछि केही दिन अघि मात्रै बैंकले ऋण उठाउन सहयोग गर्नेलाई मोटो रकम दिने घोषणा गर्दै एक कन्सल्टेन्सीसँग सम्झौता समेत गरेको छ। अब तपाईँ आफै विचार गर्नुहोस्, यो बैंकमा भएको तपाईँको रकम कति सुरक्षित छ? तपाईँको पैसा त डुब्ने छ नै, कुनै दिन बचतकर्ताको अर्बौं रकम कुम्याएर यो बैंकका सञ्चालकहरू सहकारीका सञ्चालक भागे जस्तै भाग्न बेर छैन। काण्ड नम्बर 3, बैंक चलेको देखाउन हुन्डीको कारोबार। नक्कली खाता खोलेर सेवाग्राहीको पैसा चोर्ने, बैंक डुब्ने लागेपछि बैंकको ऋण उठाउन मोटो रकम दिएर कन्सल्टेन्सीलाई गुहार्ने यो बैंकले बैंक चलेको देखाउनका लागि हुन्डीको कारोबार गर्ने समेत भेटिएको छ। कमर्सियल धितो राखेर आफ्ना आसेपासे र आफन्तलाई ऋण दिने र ऋण उठ्न नसकेपछि मोटो रकम दिएर ऋण उठाउन लागि परेको छ। काण्ड नम्बर 4, बैंक नै नदेखेको सोझालाई करोडौंको ऋण, 12 किलो सुन गायब। 2078 साल मङ्सिर महिनामा कुमारी पार्टीमा रहेको महालक्ष्मी विकास बैंकको शाखाबाट 12 किलो सुन गायब भयो। ऋणको तमसुकमा 16 किलो सुन धितो राखेर ऋण प्रवाह गरिएको भनिएको थियो। तर पछि बुझ्दै जाँदा बैंकका कर्मचारीले 5 किलो सुनलाई 16 किलो सुन देखाएर सुन साहु देवानन्द राईलाई 7 करोड 42 लाख ऋण प्रवाह गरेको भेटिएको थियो। काण्ड नम्बर 5, सक्कली सुन फुकुवा गर्दा नक्कली भनेर दिन अस्वीकार। अरू बैंकमा सुन राख्दा के हुन्छ थाहा छैन, तर महालक्ष्मी विकास बैंकमा तपाईँले सक्कली सुन राख्नुभयो भने केही समयपछि त्यो नक्कली हुन सक्छ। ललितपुर महानगरपालिका वडा नम्बर 11 चाकुपाट घर भएकी विष्णु महर्जनले 25 तोला सक्कली सुन धितो राखेर केही रकम कर्जा लिएकी थिइन्। तर 5 वर्षपछि अर्थात् 78 भदौ 9 गते ऋण चुक्ता गरेर सुन फिर्ता माग्न जाँदा बैंकले सुन दिन आनाकानी मात्रै गरेन, सुन नै नक्कली हो भन्दै 25 तोला सुन नै पच पारिदियो। काण्ड नम्बर 6, सेवाग्राहीको करोडौं सम्पत्ति कौडीको भाउमा बिक्री।
महालक्ष्मी विकास बैङ्कमा तपाईँले सम्पत्ति धितो राखेर ऋण लिनुभयो भने तपाईँले थाहै नपाई तपाईँको करोडौँको सम्पत्ति कौडीको भाउमा बेचिदिन सक्छ। होस पुर्याउनुहोला। आम सेवाग्राहीलाई दिउँसै रात पारेर तपाईँलाई सडकको बास बनाइदिन सक्छ। पोखराका एक करोडपति व्यापारी कुलमान गुभाजुलाई यिनै महालक्ष्मी विकास बैङ्कले सडकमा मागी हिँड्ने अवस्थामा पुर्याएको छ।
बैंक, वित्तीय तथा सहकारी क्षेत्रमा ठगी बढ्दो क्रममा छ। सरकारले ठगी कार्यलाई नियन्त्रण गर्न सकेको छैन। यस विषयमा आज हामीले सर्वसाधारणको धारणा लिएका छौँ। के भन्छन् त उनीहरू, हेरौँ आजको आम आवाजमा।
बढ्दो ठगी जुन भइरहेछ नि, त्यो राजनीतिबाटै ओतप्रोत संरक्षण भएरै यो ठगी बढ्या हो। अब कति सांसद नेताहरू नै सहकारी ठगी छन्। त्यस कारणले के हुन्छ भने यो ठगी जबसम्म चाहिँ ठग्ने प्रवृत्ति रोकिँदैन र राजनीतिले ठगी प्रवृत्तिको मान्छेलाई संरक्षण दिँदैन, त्यो बेलासम्म यो रहिरहन्छ, भइरहन्छ।
एउटा गरिबले आफ्नो खाना नाना सम्पूर्ण कुराहरूलाई जोहो गरेर बचाएको पैसालाई बैङ्कले त त्यति धेरै सुनेको छैन, तर सहकारीमा जो किसिमको यो अवचलन आएको छ यसलाई चाहिँ नेपाल बैङ्कले नै नियमन गर्नुपर्छ। अब यो समस्याहरू सानसाना समस्या सबै ठाउँ आइसक्दाखेरि यी सबैलाई चाहिँ नेपाल बैङ्कले नै एउटै दायराभित्र राखेर एकद्वार नीतिबाट समाधान गर्नुपर्छ।
नियमन कमजोर भयो, देशमा सुशासन भएन, राजनीतिक पहुँच पुग्नेहरूले जनताको पैसा हिनामिना गर्दा पनि उनीहरूमाथि कारबाही नहुँदा उनीहरूमा स्वच्छन्दता मौलाएर उनीहरूले त्यो रकम चाहिँ हिनामिना गरेका हुन् र राष्ट्र बैङ्क लगायत नियामक निकायहरूले नियमन गर्न नसक्नु र राजनीतिक पहुँचमा माथि रहेका व्यक्तिहरूले जनताको पैसालाई केही पनि होइन, यो हामीले जे गरे पनि हुन्छ भन्ने भावना वृद्धि हुँदाखेरि यस्तो हुन गएको।
मान्छे अब कहाँ विश्वास गर्ने, पैसा जम्मा गर्ने पहिलाको जस्तो छैन। घरमा बाक्सामा पैसा जम्मा गर्छ, सबै ब्याङ्कमै जम्मा गर्छ। यस्तो भएपछि मान्छे धेरै ठुलो निराश हुन जान्छ र देश र मान्छे दुवैलाई धेरै ठुलो घाटा हुन्छ।
उनीहरूले त्यो पैसा ठिक ठाउँमा लगाएनन्, पहिलो कुरा त्यो हो। अनि यो जुन प्लटिङ छ, कृषि भूमि मासिरहेको छ, त्यो एकदमै अब त्यो उसको पैसा चलाउने बाटो कसैले बेच्न खोजिरहेको छ, बेच्न पाइरहेको छैन, अनि कसैले अब किन्न खोजिरहेको छ, त्यो उसले भनेको भएछ, त्यो उनीहरूको तारतम्य नमिलेर चाहिँ एकदम त्यो उभिरहेको छ।
स्किल सेवाको आयोजनामा नेपालमा पहिलो पटक राष्ट्रिय घर निर्माण फेस्ट महोत्सव 2081 आजदेखि सुरु भएको छ। बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा सुरु महोत्सवमा निर्माण सम्बन्धी मापदण्ड तथा अत्याधुनिक प्रविधिको विषयलाई प्राथमिकतामा राखिएको छ। महोत्सवको प्रमुख उद्देश्य नागरिकहरूलाई घर निर्माण सहजीकरणको एकीकृत प्लेटफर्म उपलब्ध गराउनु रहेको छ। महोत्सवले आधुनिक विचार, प्राविधिक दक्षता र लगानीको उचित व्यवस्थापन मार्फत घर निर्माणका नवीनतम अवधारणाहरूलाई व्यवहारमा उतार्न सहयोग पुर्याउने अपेक्षा राखेको छ।
स्किल सेवाद्वारा आयोजित यो घर निर्माण फेस 2081मा जुन किसिमले यहाँ धेरै ग्राहकहरू आउनुभएको छ, परामर्श लिनको लागि, घरहरू खरिद गर्नको लागि, बिक्री गर्नको लागि, जग्गाहरू खरिद बिक्री गर्नको लागि र धेरै कुराहरू चाहिँ उहाँहरू बुझ्न आउनुभएको छ।
महोत्सवमा घरधनी, निर्माण व्यवसायी, इन्जिनियर, वास्तुकलाविद, नगरपालिकाका अधिकारी, उद्यमी, विद्यार्थी र इच्छुक जनसमुदायका प्रतिनिधिहरू सहभागी हुनेछन्, जसमा विभिन्न निर्माण सम्बन्धित कम्पनीहरू र ब्याङ्कको स्थल पनि रहेको छ। आजदेखि सुरु भएको महोत्सव 17 गतेसम्म चल्नेछ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6:29 सूर्योदय भयो भने साँझ 6:03 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:28 सूर्योदय र साँझ 6:04 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको उपाधि आयोजक भद्रपुर ब्लेजर्सले हात पारेको छ। फाइनल खेलमा झापा 11लाई 2-0 गोल अन्तरले पराजित गर्दै ब्लेजर्सले उपाधि जितेको हो। मेची रङ्गशालामा सम्पन्न फाइनल खेलको पहिलो हाफको 30औं मिनेटमा ब्लेजर्सका आशिष चेपाङले पहिलो गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 गोलले पछि परेको झापा 11ले दोस्रो हाफमा केही सुधारिएको खेल खेले पनि हार टार्न भने सकेन। दोस्रो हाफको अन्तिम समयमा सत्यम शर्माले लामो प्रहार गर्दै जाली चुमाएपछि खेल 2-0 को जित निकाल्दै ब्लेजर्सले उपाधि कब्जा गरेको हो। उपाधिसँगै विजेता ब्लेजर्सले नगद 13 लाख, ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ भने उपविजेता टिम झापा 11ले नगद 7 लाख, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 2072 सालको भूकम्पपछि पराकम्प जाने क्रम रोकिएन। शुक्रबार रातिको भूकम्पको धक्का नेपालसहित भारतमा पनि महसुस। नेपाल ठूलो भूकम्पीय जोखिममा।
भूमि सम्बन्धी अध्यादेश कुनै पनि हालतमा पारित गर्न नदिने विपक्षीहरूको अडान। सरकारले मुलुकका लागि घातक कदम चालेको आरोप। सत्ता गठबन्धन सङ्कटमा।
सडक संरचना अपाङ्ग मैत्री बनाउन चुक्दै सरकार। दरबार मार्गमा बिछाइएको गे्रनाइट धरापमा परिणत। त्रासै त्रासमा यात्रा गर्न बाध्य भएको दृष्टिविहीनको गुनासो। र दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको उपाधि आयोजक भद्रपुर ब्लेजर्सको पोल्टामा। फाइनलमा झापा 11 2-0 गोल अन्तरले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।